नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले फेरि एक दाम्पतिको ढल्न लागेको घर देखेर नयाँ घर निर्माण गरिदिएका छन् भने घर निर्माण भइसके पश्चात आज पूर्ण रीतिरिवाज सहित घरको उद्घाटन गरेका छन्। यसरी तीनधारिया निवासी प्रेमकुमार लिम्बू अनि तिनकी पत्नी सरिता लिम्बूले अन्ततः आफ्नो सपनाको घरमा बस्न पाएका छन्। घर पसिसकेपछि आभारी भन्दै प्रेमकुमार लिम्बूले हाम्रो सपना अनित सरले पुरा गरिदिनु भयो, मेरो आयु पनि उहाँलाई लागोस् भनी बताएका छन्। यसैगरी अनित थापालाई घर निर्माण विषय प्रतिक्रिया माग्दा तिनले घर बनियो सबैभन्दा ठूलो अनि खुसीको कुरा यही हो भनी बताएका छन्।
अहिले पनिसम्म पनि मलाई अनुभव चाहिँ छैन है। उहाँ च्यानल हाम्रो हिमाल फुल न के भन्नुहुन्थ्यो, उहाँ आउनुभयो। अब त्यति बेला पनि अब मलाई त यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ। अहिले अब हुन त अब त्यो भिडियो जस्तो सरले हेर्नुभयो त्यस्तै मेरो घर पनि बनाइदिनु भयो है। सपना जस्तो लागेको छ। अब अहिले यत्रो दाजुभाइ दिदीबहिनी आउनुभएको छ अहिले पनि है। अब कन्फ्युज पनि भएँ अब अलिकति।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नी धर्मपत्नी कृष्ण राईको साथमा बोजोघारी स्थित गोन्जाङ मठमा गोन्जाङ रिम्पोछेको उपस्थितिमा तारा ध्यान केन्द्र डोल्मा लाखाङको उद्घाटन गरेका छन्। उक्त अवसरमा मन्त्री एवं क्षेत्र विधायक कर्मलोडी भोटिया, मन्त्री केएन लेप्चा, सोनाम लामा, बीएस पन्त आदिको पनि विशेष उपस्थिति रहेको थियो, जहाँ मुख्यमन्त्री सहित तिनकी धर्मपत्नी कृष्ण राई र रिम्पोछे साथै भिक्षुहरूले देवी डोल्माको पूजा सम्पन्न गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई 41 नम्बर समष्टि अन्तर्गत पर्ने पेमलिङ बस्तीका एक प्रतिनिधि टोलीले भेटघाट गरेका छन्। उक्त भेटवार्तामा प्रतिनिधि टोलीले पेमलिङमा रहेको एउटा जुनियर हाई स्कुल बन्द भएपछि पेमलिङका नानीहरू शिक्षा क्षेत्रमा पछाडिनु परेको पुनः अध्यक्ष विमल गुरुङलाई अवगत गराउँदै अध्यक्षकै पहलमा सुरु हुन लागेको जुनियर हाई स्कुल सञ्चालनमा ल्याउनु पर्ने अनुरोध गरेका छन्। पेमलिङवासीको अनुरोधलाई स्वीकार गर्दै अध्यक्ष विमल गुरुङले आउने अप्रिल महिनादेखि स्कुल पुनः सञ्चालन गर्ने आदेश दिए भने स्कुल सञ्चालन समिति पनि गठन गरिएको छ। साथै यसै भेटवार्तामा केही दिन अघि पार्टीबाट राजीनामा दिएका 41 नम्बर समष्टिका युवा मोर्चा संयोजक प्रवेश छेत्रीले पनि राजीनामा फिर्ता लिँदै पुनः पार्टीमा फर्किएका छन्। पार्टीमा फर्किएर आएपछि जातिको माया अनि माटोको माया सबैभन्दा सर्वोपरि हुन्छ र परिवारदेखि धेरै दिनसम्म टाढा रहन सकिन्न भन्दै आगामी दिनमा अध्यक्ष विमल गुरुङले देखाएको मार्गमा नै अग्रसर बन्ने बताएका छन्।
आज दाजुले जुन चाहिँ एउटा पेमलिङमा अगुवै एउटा घोषणा गर्नुभएको थियो पेमलिङ हाई स्कुलको निम्ति, अनि आजबाट त्यस स्कुलको पनि शङ्ख घोषणा भइसकेको छ र केही समय पश्चात हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूको करकमलबाट नै त्यस स्कुलको हामीले श्री गणेश गर्नेछौँ। हुनसक्छ अप्रेल महिनादेखि त्यस 2 तारिकदेखि त्यस स्कुलमा हाम्रा नानीहरू पढ्नेछन् अनि उहाँहरूले आफ्नो क्षेत्रमा नै शिक्षा जस्तो महत्त्व कुरालाई उहाँहरूले लिन सक्नुहुनेछन्।
अल ट्रेड युनियन तथा फेडरेसनको संयुक्त बैठक आज जीडीएनएस हलमा सम्पन्न भएको जानकारी अल ट्रेड युनियन तथा फेडरेसनका संयोजक समन पाठकले दिएका छन्। आगामी 28 अनि 29 तारिखको दिन देशव्यापी हडताल हुने भएकोले उक्त हडतालको समर्थनमा आज बैठक बोलाइएको पनि तिनले बताएका छन्। उक्त हडताल केन्द्र सरकारको जनविरोधी नीतिको विरोधमा अनि भारतीय जनता पार्टीको दोस्रो कार्यकाल सरकारी कार्यक्षेत्रलाई निजीकरण गरिरहेको कुराको विरोधमा डाकिएको पाठकले थप जानकारी दिएका छन्।
टी गार्डनमा अपिल गर्छौँ हैन, किनभने यो 1 जनवरीदेखि घोषणा गर्छु भनेको थियो नि त हैन। आज 1 जनवरीदेखि घोषणा गरेन, फेरि होली अगाडि भन्दैछ हैन। आज 2014 देखि लडाइँ गर्दैछौँ, अहिलेसम्म पनि हामीलाई यो एउटा मिनिमम वेजेस जुन 5वटा क्राइटेरिया दिएर मिनिमम वेजेस तयारी गर्नुपर्ने, यसमा अहिले पनि गभर्मेन्टले इनिसिएटिभ लिनु सकेको छैन र हामीलाई लाग्छ यो ठुलो लडाइँसँग हामी चिया बगानको मजदुरहरू यहाँनिर छौँ कि मिनिमम वेजेस पाउनुपर्छ भन्ने जग्गामा छौँ र हामी चिया बगानमा अपिल गर्छौँ तराई डुवर्स पहाडमा।
भूतपूर्व सैनिक अर्धसैनिक कल्याण समिति नागरी फार्मको तत्वाधानमा निशुल्क स्वास्थ्य जाँच शिविर अनि औषधि वितरण आइतबार सम्पन्न भएको छ। मेडिका नर्थ बेंगल क्लिनिक प्रधाननगर दार्जिलिङका विशेषज्ञ क्रमैले doctor Nazrul Islam general physician, doctor Abdul Bari cardiologist तथा डाक्टर इस्तिकुई अहमद अर्थोपेडिकले नागरी फार्म चियाबारी, मगरजोङ चियाबारी, एभेन ग्रुप चियाबारी तथा धजे चियाबारी र बस्तीका रोगीहरूको स्वास्थ्य जाँच गर्दै उचित परामर्श दिए। इसिजी टेक्निसियन राजु गिरी अनि अमिताभ भौमिक तथा उपस्वास्थ्य केन्द्र नागरी फार्मका स्वास्थ्यकर्मी अनि आशाकर्मीहरूको विशेष उपस्थितिमा सम्पन्न यस शिविरबाट अधिकांश मानिसहरू लाभान्वित बनेका छन्।
पूर्व सैनिक अर्धसैनिक कल्याण समिति नागरिक सङ्घको तत्त्वावधानमा हामीले यो सोसियल कामहरू विगत 2010देखि नै गर्दै आएका थियौँ। अनि 2022को यो अलिक ढिलो हुन गयो, त्यसको लागि समग्रमा हामी क्षमा प्रार्थी छौँ, किनभने योपालि अलिकति यो पेन्डेमिक सिजनले गर्दाखेरि। र आज हामीले आज जुन चाहिँ आज 20 तारिक 3 महिना 2022को दिन आज नागरिक हायर सेकेन्ड्री स्कुलमा यो समग्र नागरिकको भेगभरि जम्मा 4वटा टी गार्डन एउटा बस्तीलाई लिएर हामीले आज यहाँ आयोजन गर्ने, आज आयोजन सम्पन्न गर्ने हामीले पक्का गरेको छौँ। र आज हामीसँग डक्टरहरू पनि आइसकेका छन् अनि पेसेन्टहरू पनि हामीले अहिले चेकअप सुरु भइसकेको छ।
स्पेसली कुन कुन बिमारीको चाहिँ यहाँनिर चेकअप हुन्छ तपाईँको र कहाँबाट आउनुभएको विशेषज्ञ?
विशेषतः आज हामीले यहाँ डक्टर मेडिका नर्थ बेङ्गल क्लिनिकबाट सिलगढीबाट जम्मा 3वटा डक्टर, अर्थोपेडिक डक्टर, फिजिसियन र कार्डियोको डक्टरहरू चाहिँ हामी यहाँनिर उपलब्ध गर्न सक्यौँ।
गत राति दार्जिलिङ पुलबजार खण्डको रेलिङ ग्राम पञ्चायत अधीनस्थ lower Railing colony power house road निवासी रवि विश्वकर्माको घर जलेर खरानी भएको छ। आर्थिक रूपमा विपन्न विश्वकर्माको सहयोगको निम्ति स्थानीय 5वटा समाजहरूसँगै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उपाध्यक्ष सतीश पोखरेलको उपस्थितिमा महत्त्वपूर्ण सभा सम्पन्न भयो, जसमा अग्निपीडित परिवारलाई पुनर्वास गराउनको निम्ति गृह निर्माण गरिने निर्णय लिँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष सतीश पोखरेल अनि गाउँ समाजको सहयोगमा आजदेखि नै घर निर्माण कार्य सुरु भएको उपाध्यक्ष पोखरेलले बताएका छन्।
यो हिजो बेलुकाको घटना हो है। मैले हिजो बेलुका पनि भने प्रेसलाई, प्रेस मार्फत, र आज पनि भन्दैछु। हिजो म बेलुका यो जब घटनाको मलाई फोन आउँदा म मेरो पार्टी प्रेसिडेन्ट अनित थापासँग बात मार्दै थिएँ र जुन हाम्रो कालिम्पोङको विधायक रुदेन सादा लेप्चाले जुन हिजो प्रेस गरे त्यस विषयमा मेरो पार्टी प्रेसिडेन्टसँग बात मारेँ र यहाँको फोन आएपछि मैले एकछिन भनेर यहाँको यता काटेर यता के भयो भनेर फोन एटेन्ड गर्दाखेरि यहाँ भाइ माइला भाइको घर जल्यो भन्छ। मैले जानेको मेरो भाइको नाम माइला भाइ र माइली बुहारी भन्थे, किनभने उहाँ भाइ बुहारी मेरो पर आठगाछीको जमिनमा पनि धेरै साल बस्नु भएको थियो। एउटा सानो घर बनाएर मैले पनि अलिकति हेल्प गरेको थिएँ र बसेर धेरै साल बसेर उहाँहरूले त्यहाँ छोडेर चाहिँ यहाँ आएर बस्नुभएको है। र माइला भाइको घर जल्यो भन्ने सुनेपछि जस्तो सुने मैले त्यस्तै पुलबजार थानालाई इन्फर्मेसन गरेँ, फायर ब्रिगेड इन्फर्मेसन गरेँ है, बिडिओ साहबलाई इन्फर्मेसन गर्दा चाहिँ म कुदेर यहाँ एकदमै छिटो आइपुगेँ म है। म सँगसँगै रेलिङबाट कुद्ने, बाइक लिएर कुद्ने भाइहरूले पनि मलाई भेटेन। म गाडी लिएर कुदेको थिएँ, म एक्लै थिएँ, त्यो भाइहरूले पनि भेटेन। र यहाँ आइपुगेर जुन अवस्था देखेँ, जुन ठाउँ देखेँ, हामी कसैले यहाँ केही गर्ने, केही बचाउनु सक्ने अवस्थै थिएन। ट्याक्कै सकिसकेको थियो। फायर ब्रिगेड पनि अलिक अगाडि आइपुगेको थियो, किनभने म यहाँदेखि 5 किलोमिटर माथि बस्छु। र टाकटुक सकेपछि हामी सबैसँग सल्लाह गऱ्यौँ र मैले सबै साथीहरूलाई भने भोलि यहाँ सबै समाजकोहरू भेला हौँ र समाज बसेर उसलाई के गर्नुपर्छ बिहान बसौँ भन्ने कुरा भयो। र बिहान पनि मैले जुन समय भनेको थिएँ म त्यो समयभन्दा केही अगाडि आइपुगेर यहाँ सम्पूर्ण समाजका साथीहरू, गाउँले साथीहरू सबै भेला भएका छन् र हामी सबै बसेर चाहिँ यो भाइलाई अब बस्ने ठाउँ त बनाउनुपर्छ।
जीटीएमा 2019मा 121 जना प्रशिक्षित शिक्षक अवैध रूपमा नियुक्त भएकोमा कलकत्ताको उच्च न्यायालयमा मुद्दा दर्ता गरिएको थियो। कोरोना महामारीको कारण उक्त कुराको सुनवाई ठप्प भएकोले अब स्थिति सामान्य भए पश्चात पुनः सुनवाई जलपाइगुडी सर्किट बेन्चमा भएको जानकारी गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक संगठनका सदस्य सुदन गुरुङले दिएका छन् भने थप शिक्षक नियुक्तिमाथि अनियमितताको छाएको भनी थप पनि बताएका छन्।
यस प्रेस भेला आज हामीले गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको तत्त्वावधानमा आज हामीले यस प्रेस भेला डाक्न गइरहेको छौँ है। विशेष गरेर आज हामी धेरै अन्तराल बादमा हामी यस प्रेस रिलिज गर्न गइरहेको छौँ। विशेष गरेर सबैलाई सर्वविदित भएको कुरा हो कि जिटिएमा भएको जति पनि शिक्षा व्यवस्थामा भएको जति पनि अनियमितता छ, इलिगल टिचर एपोइन्टमेन्टको विषयहरू सबैलाई ज्ञात भएकै कुरा हो है। अनि जुन 2019मा यहाँनिर अवैध रूपमा जुन 121 जना प्राथमिक शिक्षकहरू शिक्षिकाहरू नियुक्ति भएको थियो, यस विषयमा हामीले कलकत्ताको उच्च न्यायालयमा हामीले मुद्दा दर्ता गरेका थियौँ है। तर बिचमा यस कोभिडको कारणले गर्दाखेरि 2 सालदेखि हाम्रो यो जुन चाहिँ हियरिङ थियो यो ठप्प भएको थियो र बिचमा एक दुईपल्ट यो हाम्रो भर्चुअल हियरिङहरू त चल्दै थियो, तर त्यस्तो प्रोग्रेसिभ भएको थिएन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8760 838 48 58।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam farm house villa लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam farm house villa, near Dreamland amusement park, Phulbari, Siliguri. Contact 9734040011।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। Ravanchal mushroom food and agro REH industrial cooperative सोसाइटीको वार्षिक साधारण सभा मगरजोङ तल्लो विभाग शिशु शिक्षा केन्द्रमा सम्पन्न भएको छ। सोसाइटीका चेयरपर्सन निर्मला गिरीको अध्यक्षतामा सम्पन्न भएको प्रमुख अतिथि डीआईसी विभागीय प्रबन्धक एलटी भोटियाको विशेष उपस्थिति रहेको थियो। अन्य विभागीय प्रतिनिधिको उपस्थितिमा सम्पन्न सभालाई पेम्बा तामाङले सञ्चालन गरेका थिए। निरुपमा गुरुङले स्वागत सम्भाषण राखेको कार्यक्रममा संगठन सभापति गणेश गिरी, सचिव विक्रम प्रधान, दिपेन गिरी तथा अन्यले सम्बोधन गरेका थिए।
Ravanchal mushroom fruit and agro RS society limited तर्फबाट म पेम्बा योन्जन र विशेष गरी आज मगरजुङ ओरेन्ज भिल्ला सङ्कमान गाउँमा हाम्रो सोसाइटीको वार्षिक सभा सम्पन्न भयो र यो सभा धेरै दिन अगाडिदेखि हामीले गर्ने सोचे पनि आज आएर यो सम्पन्न भयो।
एसएसबी 8औं बटालियन छोटाकोठी बोर्डर आउटपोस्ट घुसेनीले आइतबार मिरिकथुङ आउटपोस्टमा नारी सम्मान, छोरी पढाओ छोरी बचाओ, समाजलाई नशामुक्त अनि प्लास्टिक मुक्त बनाऊ भन्दै चेतना अभिवृद्धि कार्यक्रम सम्पन्न गरेको छ।
स्थानीय तथा सामाजिक कार्यकर्ताको उपस्थितिमा सम्पन्न कार्यक्रममा एसआई बीसी भट्ट, एएसआई कारिक अनि हेड कन्स्टेबल गोपालले चेतना अभिवृद्धि गराएका छन्। स्रष्टा परिवार नागरी फार्म चियाबारीको तत्वावधानमा स्वनामधन्य साहित्यकार डीके श्रेष्ठ स्मृति साहित्यिक पुरस्कार अलङ्करण समारोह सुनाखरी होमस्टे परिसर राङभाङ तामाकोशी पर्यटन केन्द्रमा सम्पन्न भयो। यस वर्षको पुरस्कार वरिष्ठ साहित्यकार डाक्टर सञ्जय बान्तवालाई प्रदान गरिएको छ। पुरस्कारमा नगद राशि 25,000 रुपैयाँ, अङ्गवस्त्र, स्मृति चिन्ह तथा प्रशस्ति पत्र प्रदान गरियो। सुकेपोखरी खण्डको नागरीफार्म निवासी वरिष्ठ साहित्यकार डीके श्रेष्ठको पुण्यतिथिमा वर्षेनी प्रदान गरिने उक्त पुरस्कार तिनको पुण्यतिथिमा छनौट साहित्यकारलाई प्रदान गरिन्छ। स्रष्टा परिवारको आयोजनामा अनि श्रेष्ठ परिवारको प्रायोजनमा सम्पन्न कार्यक्रमको अध्यक्षता सिडी बान्तवाले गरेका थिए। ज्ञानेन्द्र खतिवड़ाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा दार्जिलिङ, मिरिक, सिलगढी, खरसाङ लगायतका क्षेत्रबाट साहित्यकारहरूको उपस्थिति थियो। यसैबीच कवि गोष्ठी पनि समावेश गरियो।
आज सुनाखरी होमस्टे राङबाङमा नागरिक फार्म स्रष्टा परिवार अनि श्रेष्ठ परिवारको संयुक्त आयोजनमा छैटौँ वर्षको यो डीके श्रेष्ठ स्मृति पुरस्कार अलङ्करण कार्यक्रम आज यहाँ सम्पन्न भयो। अनि आजको यो कार्यक्रममा हामीले यस वर्ष डाक्टर सञ्जय बान्तवालाई डीके श्रेष्ठ स्मृति साहित्य पुरस्कार उनको दीर्घकालीन साहित्य साधनाको निमित्त पुरस्कृत गर्ने निर्णय गऱ्यौँ। र आजको कार्यक्रममा हामीले प्रमुख अतिथि कविवर ज्ञानेन्द्र खतिवडालाई आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन गऱ्यौँ। त्यस्तै प्रकारले मिरिक क्षेत्रका हाम्रा विशिष्ट साहित्यकारहरू उसरी नै खरसाङबाट, राङमाङ भेल्लीका विभिन्न क्षेत्र महर्जुङ, धजिया, नागरी लगायत अन्यान्य ठाउँबाट पनि हामीले आजको कार्यक्रममा उहाँहरूलाई निम्तो दिएर उहाँहरूको अनुशासित सहभागितालाई आजको कार्यक्रममा समावेश गरेर आजको कार्यक्रम हामीले पूर्ण सफलताको साथ सम्पन्न गर्न सक्यौँ भन्ने हामी यहाँबाट सन्तुष्टि लिन चाहन्छौँ।
घुम जोरबङ्लो सुखिया रोडको यल्मो किडुक सार्वजनिक भवनको छेउमा रहेको एउटा पानी बग्ने झोडा एकदमै जीर्ण अवस्थामा रहेको कारण आज घुम जोरबङ्लो पिपल्स फोरमका प्रतिनिधिहरू यल्मो किडुकका सचिवको विशेष अनुरोधमा उक्त झोडाको निरीक्षणको निम्ति पुगेका छन्। सुखिया रोड स्थित उक्त जीर्ण झोडा भएर घुम बालबालिका प्राथमिक पाठशालामा अध्ययन गर्न जाने सासाना बालबालिकाहरू दैनिक रूपमा ओहोरदोहोर गर्ने भएकोले उक्त झोडाको जीर्ण अवस्थाले बर्खायामको समय ठूलो दुर्घटना घट्न सक्ने स्थितिलाई मध्यनजर राखी उक्त क्षेत्र सुखिया पोखरी खण्ड विकास अन्तर्गत पर्ने हुनाले घुम जोरबङ्लो पिपल्स फोरमको तर्फबाट आज सभापति साङ्गे डुक्पा, महासचिव थेन्डुप वाङदी लगायत फोरमका अन्य प्रतिनिधिहरूले उक्त जीर्ण झोडाको झट्ट निर्माण गरिनुपर्ने माग राखेर खण्ड विकास अधिकारीलाई अवगत गराएको फोरमको पक्षबाट सभापति साङ्गे डुक्पाले जानकारी गराएका छन्।
च्यानल हेरेर बस्नुभएका दार्जिलिङ दर्शकवृन्दलाई आज हामी यो 11 बजेको समयमा हाम्रा घुम सुकिया रोडको मुनि यल्मुकिदुक हल यहाँ छ र साइडमा यहाँ हाम्रो गर्ल्स हायर सेकेन्डरी स्कुल, यो बाटो चाहिँ जुन चाहिँ छ घुम गर्ल्स प्राइमेरी स्कुलको नानीहरू पनि पढ्छ र यो यल्मु गाउँको झन्डै 120वटा जस्तो घरहरूको परिवारहरू पनि यो बाटो हिँड्छ। र यहाँ चाहिँ के समस्या देखिँदैछ भने अब यहाँ जति पनि अहिले झोडाहरू छ हेर्नुहोस्, झोडाको जीर्ण शीर्ण अवस्था भइरहेको छ। झोडाहरूको निम्ति मर्मतको निम्ति हामी आज घुम जोरबङ्लो पिपल्स फोरमको हामी टोली गभर्निङ बडीद्वारा हामी यहाँ सम्बन्धित विभागहरूलाई निवेदन गरिरहेछौँ, अनुरोध गरिरहेछौँ। विशेष हामीलाई यल्मुकुदुकका प्रेसिडेन्ट वाङदीज्यूले यो विषयमा हामीलाई एक हप्ता अगाडि उहाँले यो तपाईँहरूले बोलिदिनुहोस् उहाँले भन्नुभएको थियो। त्यसकै निवेदनमा हामीले स्वीकारेर आज हामी यहाँ आएर स्थलगत भ्रमण गरेर यो बाटोमा चाहिँ कुनै दिन बर्खाको समयमा ठुलो भल बग्छ यो बाटो एरिया।
श्रीकृष्ण प्रणामी गीता मन्दिर सञ्चालन समिति मङ्पुको आयोजनामा रेसेप कृष्ण प्रणामी गीता मन्दिरमा साहित्यकार द्वय सुनिल राई अनि हरिलाल छेत्रीद्वारा लिखित पुस्तक फर्केर हेर्दा मङ्पुमा प्रणामी धर्मको विधिवत रूपमा लोकार्पण गरिएको छ। नाम्चीको भाइचुङ स्टेडियममा आज एक दिवसीय मैत्री फुटबल खेल सम्पन्न भएको छ। एसकेएम पार्टीको दक्षिण जिल्ला खेल प्रकोष्ठको आयोजनामा सम्पन्न उक्त खेलमा प्रथम खेल पुरुष वर्गको नाम्ची सिंगिथाङ र पोक्लो कामराङमाझ भएको थियो, जसमा 2को विरुद्ध 4 गोल लगाएर पोक्लो कामराङले नाम्ची सिंगिथाङलाई पराजित गर्यो भने दोस्रो खेल महिला वर्गको भएको थियो, जसमा 0को विरुद्ध 2 गोल लगाएर पोक्लो कामराङले मल्लीलाई पराजित गर्यो। त्यसरी नै एसकेएम पार्टीको दक्षिण जिल्ला युवा संयोजक बसन्त योन्जनले खेल आयोजना गर्नुको मुख्य उद्देश्य युवा पार्टी कार्यकर्ताहरूमाझ समन्वय बनाइराख्नु रहेको बताएका छन्।
आज हामीले जुन यो भाइचुङ स्टेडियममा फुटबल गरिरहेको छ, यसको थिम चाहिँ हाम्रो फुटबल अफ फ्रेन्डसिप र यो चाहिँ हामीले चारवटा समष्टिको म्याच राखेर यसो सबै वुमेन्सहरूको टिम चाहिँ पोक्लो कामराङ, ल्याभेन र हाम्रो मल्ली छ। अनि केटा मेन्सको चाहिँ नाम्ची सिङ्गिथाम र पोक्लो कामराङको हुनु गइरहेको छ। र यसको फुटबल खेलाको चाहिँ यसो हाम्रो जुन युवा भाइहरूमा यसो युथहरूमा युनिफिकेसन होस् र युथहरूलाई पनि एउटा जोस चलोस् भनेर फुटबल फर फ्रेन्डसिपको लागि खेलाएको हो।
धोत्रे युवा संघको तत्वाधानमा आयोजित शहीद स्मारक नगद राशि खुल्ला फुटबल टुर्नामेन्टको पहिलो क्वार्टर फाइनलमा डाली पुलिस बनाम दार्जिलिङ बतासे एफसी माझ भिडन्त भयो। म्याचको दोस्रो हाफमा प्रथम गोल डाली पुलिसले गर्यो, जसको जवाब दिँदै बतासे एफसीले पनि एक गोल गरेको थियो। अन्त्यमा डाली पुलिसले पुनः दोस्रो गोल गरेर सेमी फाइनलको निम्ति आफ्नो स्थान सुरक्षित गरेको छ। धोत्रे खेल मैदानमा भइरहेको यस टुर्नामेन्टको फाइनल खेलमा विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 2 लाख र 1 लाख रुपैयाँसँगै आकर्षक ट्रफी प्रदान गरिने बताइएको छ। आयोजक समितिको पक्षबाट सचिन थापाले यस विषयमा थप बताएका छन्।
र हामी धोत्रे युवा स्पोर्टिङको तत्त्वावधानमा आयोजना शहीद स्मारक खुल्ला लाते भकुन्डो प्रतियोगिताको आज फर्स्ट क्वार्टर फाइनल बतासिया एफसी बनाम डाली पुलिसमा आज सम्पन्न भइरहेको छ र उक्त खेलमा दुवै दलले कुनै पनि गोल हाल्न सकिएको छैन, बराबरीमै भइरहेको छ र आगामी दिनमा कालिम्पोङ एफसी बनाम बालासन बतासेमाझ भिडन्त हुनेछ।
हवस् त, अहिलेको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।